हेलो साथी हो, नमस्ते। आज चाहिँ मैले यहाँ नयाँ ठाउँमा आएर चाहिँ भिडियो ओपनिङ गरेको छु है। हामी चाहिँ आज यहाँ भक्तपुरको कमल पोखरीतिर घुमिरहेको छु है। हाम्रो साथीहरू उतातिर खोइ पसलमा के किन्नु गएको छ, अनि उता दिदी भेना उतातिर आउँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ कमल पोखरीमा यसरी भिडियो बनाइरहेको छु है। अनि आज चाहिँ हामी भक्तपुर यता स्वयम्भू कता कता घुम्ने प्लान बनाइरहेको छ है। यता दिदी भेना आउँदै हुनुहुन्छ, घुम्दै हिँड्ने हो अब नेपाली टाइपमा है, घुम्दै हिँड्यो दिदीले उहाँ।
को को जाने हो त नि हामी?
अनि तपाईँलाई आज भक्तपुरको कमल पोखरी कस्तो लागिरहेछ त? यहाँनिर दामी छ है, रमाइलो छ यहाँनिर।
दामी छ।
मोबाइल एकचोटि पानीमा फालिदेऊ, भ्युअर्स हप्तै
भक्तपुरको कमल पोखरीमा हामी यसरी घुमिरहेको छौँ साथीहरू है। यहाँ नेवारहरूको आफ्नो पञ्चे बाजा के भन्छ, एउटा संस्कृति बाजा बजेको छ, गीत पनि बजेको छ है। अनि हामी यतातिर हिँडिरहेको छौँ। यहाँ अब हामी स्वयम्भू पुगिसक्यो, अब हेरौँ त्यतातिर के कस्तो छ है। यहाँनिर माछाहरू कति धेरै माछाहरू छ यहाँनिर। यसरी माछा दाना दिँदाखेरि आउँदो रहेछ, तर भिडियोमा नदेखिने। आमामा कत्रो कत्रो माछा हेर्नु यहाँ कति कालो कत्रो कत्रो माछाहरू हेर्नु त। आमामा सेतो पनि छ, कत्रो कत्रो माछा हौ, सहर माछा पनि रहेछ यहाँ। साथीहरू गइसक्यो, अब म पनि जानु पर्यो।
देखाउ न तल मुनितिर।
क्यामेरामा त नदेख्ने त नि माछा खोइ त,
फोन भएर
नदेख्ने कि हेर्नु होइन त, आँखाले जस्तो नदेख्ने कि माछा
मोबाइल चलाउँछु फेरि।
अहिले खसी
फेरि माछाले कोप्लक्क खाएर भ्युअर्स फेरि मिलियन पुग्ला नि भाइको।
माछाहरूले हेरिबस्ला त्यसपछि।
फेरि सब्सक्राइब फेरि माछा।
यस्तो डाँडाको बिचमा दामी मन्दिर बनाएर राखेको छ कि यहाँनिर, अचम्म लाग्दो यार। हाम्रो ह्यान्डसम चाचाजी फोटो खिच्दै हुनुहुन्छ बारा जिल्लाबाट। क्यामराम्यान
तिमीलाई आउँछ नि?
होइन, खिच्नु न खिच्नु हौ लाखे। आज चाहिँ हामी यहाँ के अरे बुद्ध जयन्तीको दिनमा चाहिँ यसरी अर्कै ठाउँमा चाहिँ आज यसरी नयाँ अनुभव लिन आएको छ होइन त।
हो नि।
रमाइलो छ जे होस्। आज बुद्ध जयन्तीको दिनमा कोरियामा नि बुद्धिस्टहरू टन्न रहेछ यसरी।
समाइदिन्छ अलिक झरेको मलाई। के हो यो?
के अरे यहाँ पनि बुद्धिस्टहरू टन्नै रहेछ होइन। अनि यहाँ चट्ट हेर्दाखेरि चाहिँ बौद्ध स्वयम्भूतिर हुन्छ नि त यस्तो, यो सबै यस्तोले देखाएको छैन हौ, यस्तो के यो त्यसरी यहाँ पनि रहेछ। हेर्नु न, यो नेपाली बुद्धिस्टहरूसँग मिल्दोजुल्दो टाइपको रहेछ यहाँ पनि है। यहाँ हेर्नु त, यो त्यस्तोहरू नेपालमा पनि छ नि होइन त। यहाँ पनि यसरी सजाएर जङ्गलको बिचमा क्या यसरी सजाएर राख्दो रहेछ। यता यो गाडी पार्क घुम्न नि यति आएको छ कि मान्छेहरू होइन। हेर्नु त यो पुरा जङ्गलको बिचमा यस्तो छ कि, हेर्नु त यो है। अझै कता कता के के छ म त्यतातिर देखाउँछु है। रमाइलै छ जे होस्। दिदी भेना पनि आउनु भएको छ तल, सबै अब आफ्नो तालमा हिँडिरहेको छ अहिले। अहिले भेटेपछि म सबैले एकै ठाउँमा राखिदिन्छु, एकै ठाउँमा जोडेर हालिदिन्छु म सबैलाई है। रमाइलो छ जे होस्। यस्तो यस्तो नेपाली टाइपकोहरू पनि हुँदो रहेछ यहाँनिर बुद्धिस्टहरूको लागि। यस्तो माहौल छ, यस्तो रहेछ माथिबाट हेर्दा। ओ my God, अक्षर लेखाएको रहेछ यहाँ त। के लेखेको हो यो? खावन के लेखेको यहाँ चाहिँ? बुद्धिस्ट धर्मावलम्बीहरू चाहिँ यहाँनिर यसरी उ गर्दो रहेछ, पूजा गर्दो रहेछ। यहाँनिर क्यामराम्यान पनि रहेछ यसरी फोटो खिच्ने। ल ढोगेर पूजा गर्दो रहेछ, सेम नेपाली कल्चर टाइपकै रहेछ हेर्नु त। गएर जसले ढोग्न पनि पाउने रहेछ, ढोग्न जानेको भिड छ।
यस्तो चटाइ।
हो
मोटामोटी हेऱ्यो
दामी छ, दामी दामी दामी। त्यसो अब झरेर अर्को ठाउँमा जाँदै। लेख्नुहोस् लेख्नुहोस्, के लेख्ने हो यहाँ?
किन्न पाउँछ होला,
लभ जोडी
लिएर आउने होला नि।
लेख्दै हुनुहुन्छ यहाँनिर, आफ्नो के लेख्नुपर्ने होला होइन। पुरी खाजोग हाम्रो परिवार के भनेर लेख्दैछ। सबैले आफ्नो मनको कुरा लेख्ने हो क्या अरे, लेख्न खोज्दै हुनुहुन्छ हाम्रो साथीहरूले। पैसा दिएर मार्कर किन्नुपर्ने रहेछ। आफ्नो मनले माया चिज लेख्ने हो क्या अरे कि यहाँनिर। यसरी लेख्दो रहेछ, यसरी मार्करहरू बेचेर है। यति धेरै लेखाएको छ यहाँनिर। ल लेख्नुहोस्।
त्यो लेख्न चाहिँ अब के लेख्ने भनेको हो?
फुछनिम मोसिनाल
लेख्नु पर्छ क्या हो? यहाँ हेर्नु न, सधैँ ख्याल राखिदिनु होला सबै आमा बाबा।
नेपालीमा लेखिने रहेछ ल।
के लेखेको रहेछ?
यो सबै बुद्ध जयन्तीको सुसमाचार राखिदिनु।
मेरो परिवारले सधैँ ख्याल राखिदिनु होला सबै आमा।
लेख्न चाहिँ आउँदैन।
के हो अनि को मेरो कामना पुरा होस् भनेर लेखाएको रहेछ। नेपालीमा पनि लेख्न पाउनु रहेछ नि त होइन?
भयो त, भइगयो।
लेखेको रहेछ। बुद्ध जयन्तीको शुभकामना सुशान्त रोशनी रे, ए सुशान्त र रोशन हो कि रोशनी के हो? बुद्ध जयन्ती भनेर यसरी लेख्न पाउने रहेछ। ल ठिक छ ठिक छ। उतातिर फेरि भयङ्कर फुल फुलेर बसेको छ पाखा भित्तामा। अब हामी त्यता पनि जान्छौँ एकछिनमा। यहाँनिर मैले पनि लेखेको छ बुद्ध जयन्तीको शुभकामना। खै कता हो?
हजुर।
मनराज घिसिङ सिन्धुली लामा भ्लग भनेर लेखेको छ है।
ए ल, हामी यो के लेख्ने थियौँ क्या यहाँ
अब आफ्नो मनले जे लेख्ने जे लाग्छ त्यही लेख्ने त नि होइन, सबै कुरा लेख्नै पर्छ भन्ने छैन। एउटा राम्रो तरुनी फेला परोस् हो,
खै एउटी केटी जुराइ त्यहाँ तलतिर राखिदिएछ, एउटी केटी जुराइदिनु भनेर यहाँ के लेखिरहेछन् क्या यहाँ।
एउटा संस्कारी, राम्री।
खै त फुल फाल्दैन त।
के लेख्नु तरुनी?
ल मनले मागे यति नै हो, यही हो। ठिक छ ठिक छ, लेख्न पाइयो होइन। हामीले यस्तो पनि लेखेर चढाएको छ यहाँनिर, कसैले आएर देख्नुभयो भने कमेन्ट गरिदिनु होला है। यहाँनिर यसरी लेखाएको छ।
ल यता भाइको भ्लगमा म आउनु पर्यो। मेरो परिवार सब परिवार सधैँ स्वस्थ रहून्, एउटा संस्कारी राम्री तरुनी पाइयोस्।
तरुनी पाइयोस्।
ल
ठिक छ ठिक छ ठिक छ ठिक छ ल।
भाइको भ्लगमा आइयो होइन, कोही मान्छेले हेर्नु भएछ भने
यही हेरेर चाहिँ एड गरिदिनु होला। नाम लेख्नु भएको छ होइन?
बुद्धराज लिम्बू भन्ने।
बुद्धराज लिम्बू पनि लेख्नु भएको छ है, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। Thank you. यसरी डाँडै झिलिमिली बलेको छ हेर्नु त यहाँनिर यसरी रातो पुरा सिँढी सिँढीमा फुलहरू छ। यसरी फोटो खिच्ने आफ्नै दुनियाँमा रमिराखेको छ। हामी पनि यसरी हिँड्दैछौँ। यहाँनिर बुद्ध भगवान हो कि हो यो, मलाई पनि थाहा छैन त्यति धेरै।
फुलहरू यस्तो फुलेको छ पुरै पाखाभरि यहाँनिर। अनि यसरी मान्छे आउने जानेहरू थुप्रै छ। आमामामा कत्रो मूर्ति हो बुद्धको यार। ल ड्रोन सट पनि छ यहाँ। थाक्यो हौ, कत्रो हो आमामामामा। ल त्यस्तो रहेछ नि त यहाँ त बुद्ध भगवान त यार। हेर्ने मान्छेको भिड पनि उस्तै छ।
자, 이어지겠습니다. 충청남 도지사님이신 도지사님, 정말 에서 대우해 주세요.
ड्रोन उडिरहेको छ यहाँनिर। ल दामी दामी के गर्दैछ यो,
꼭 오늘 천안에 이 대불 부처님 목욕의식 대법회를 하고자 오늘 바쁜 걸음을 하셨습니다.
यसरी माथि उड्यो।
얼마 전 여기 오셔서 목욕의식 대법회를 부처해 주신 게 기억이 납니다. 네, 도지사님과 성기만 신대장님께서 오늘 이곳 대불부처님 목욕의식 대법회를 함께하겠습니다. 충남도민 230만 도민을 위하여 충남의 지역의 균형 발전을 위해서 함께 힘쓰고 계시는 김태흠 도지사님께서 지금 부처님을 씻어드리고 있습니다.
हेर्ने मान्छे यस्तो छ। ल
부처님을 씻어드리면서 충남 도민 여러분들도 항상 깨끗한 마음으로 충남을 아끼고 사랑하며 충남 발전에 함께하기를 발원하면서 이렇게 부처님을 씻어드리고 있습니다.
वा सफा गर्दैछ।
부처님을 씻어드리는 이러한 행사는 부처님을 씻어드리는 것뿐만 아니라 우리 마음속에 있는 때를 씻고 그리고 마음이 청정하고 부처님께 다가서고 시민 모두가 그리고 도민 모두가 부처님 곁에서 그리고 모두가 가정의 행복을 발원하면서 김태흠 충남도지사님께서 목욕을 씻어드리고 있습니다.
बुद्धिस्टलाई नुहाउँदै हो क्या बुद्ध भगवान्लाई? ल नुहाउँदैछ। टेक्नोलोजिया है क्या।
온몸이 부처님의 용안과 그리고 씻어드리는 마음이 충남도민 한 분 한 분의 마음을 담는 듯한 모습으로 씻어드리고 있습니다.
वाउ दामी दामी।
네, 여기는 태조산 각원사입니다. 오늘 충남도민을 대표해서 충남도지사님이신 김태흠 도지사님과 성기만 신도회장님께서 함께 부처님을 씻어드리고 있습니다. 앞과 뒤 곳곳에서 필요한 곳에 필요한 곳에 씻어드리듯이 도정의 행정도 우리 도민들에게 편안하게 그리고 살맛나고 강하게 강한 충남을 발원하면서 한 분 한 분 부처님의 마음을 담아서 씻어드리고 있습니다. 바쁘신 걸음 가운데서도 함께 하시는 우리 충남도민 여러분들과 를 위해서 충남도지사님께서 함께 씻어드리고 있습니다. 구석구석 씻어드리는 모습이 우리 충남도민 모두가 깨끗한 마음으로 뜻한 바 모든 게 이루어질 수 있는 도정을 생각하시면서 행사를 씻어드리고 있습니다. 도지사님, 저 천안시내를 한번 봐주십시오. 속이 시원하실 겁니다. 천안시를 품겠습니다.
हेर्ने मान्छेको भिड यस्तो छ,
도지사님이신 김태흠 도지사님께서 오늘 부처님을 씻어드렸습니다.
यस्तो रमाइलो छ यहाँनिर।
네, 도지사님 저 천안시도 한번 봐주시면 보실 수 있을 겁니다.
र
천안시가 가까이 보이고 있습니다.
यसरी मूर्तिहरू पनि छ।
네, 감사합니다. 이렇게 바쁜 걸음 해주셔서 감사드리겠습니다. 이어지겠습니다. 천안시 부시장님이신 김덕주 부시장님과 총동문회 회장님이신 한준호 회장님께서 세 번째 부처님을 목욕시켜
यहाँ पनि छुट्टै फुलको गार्डन छ क्या फेरि यसरी। दामी छ ल, नाइस। हाम्रो दिदी भेना नि यहाँ ढोक्दै हुनुहुन्छ, दिदीले पनि ढोक्दा खोज्दै हुनुहुन्छ, भेनाले ढोकिसक्नु भयो। हेलो ढोक्नुहोस् ढोक्नुहोस्। यसरी ढोक्दैछ। सेम नेपाली जस्तै छ हौ यो कल्चर पनि यार। म एकदम छक्क पऱ्यो भने यो दर्शक ढोकेको हेर्दै हुनुहुन्छ दर्शकहरूले। जङ्गलको बिचमा होइन त, पुरै जङ्गल के, जता नि जङ्गल, यस्तो दामी बनाएको छ, दामी छ दामी।
ल हुन्छ ल।
यहाँ चाहिँ स्वयम्भू टाइपको रहेछ क्या, पैसा फाल्ने यहाँ चाहिँ होइन, स्वयम्भू मान्छे नि यसरी सिक्का फाल्ने यहाँनिर हेर्नु त।
यो चाहिँ यस्तो इमान्दारिता हेर न।
इमान्दारी कहाँ छोडेर गएको छ टिमनी। यहाँ चाहिँ पानी पनि खान मिल्ने रहेछ है। अनि यहाँनिर
नेपालमा भए के छ, त्यसमा माल छ कि छैन चेक गरिहाल्थ्यो केटा।
यहाँ पैसा फाले के के हो यो, सिक्कै सिक्का स्वयम्भू टाइपको छ यहाँ पनि, यस्तो छ यहाँनिर। अब हाम्रो घुमघाम सकियो, अब बिस्तारै तलतिर झर्नु पर्यो। अब दिदीहरू फोटो खिच्दै हुनुहुन्छ यहाँ चाइनिज स्टाइलमा। टिकटक रहेछ, फोटो होइन टिकटक। ल
उता उता फरक हुन्छ टिकटक अरे।
कित्ता कित्तारी भन्ने गीत अहिले पुरा भाइरल छ नि, त्यही होला हौ सायद गीत चाहिँ है। यस्तो छ यहाँको माहौल। हाम्रो चाहिँ अब फर्किने बेला भयो, यसरी ओर्लिँदैछ। हाम्रो एउटा युट्युबर साथीको भेट भएको छ। परिचय पाउँदा युट्युबर साथी
च्यानलको नेम चाहिँ हरेराम प्रसाद कुर्मी,
युट्युब च्यानलको नाम पनि भन्नु त।
मेरो हरेराम राउत भन्ने छ, त्यसमा मेरै फोटो आउँछ, दुईवटा हात जोडेको त्यही छ।
हजुर हजुर हजुर।
विशेष कुरा यस्तै हो।
अनि आज कस्तो भयो त तपाईँलाई बुद्ध जयन्तीको दिनमा?
एकदम रमाइलो बब्बाल, नेपालका साथीहरू भेटेपछि जल बब्बाल भयो नि।
रमाइलो भयो होइन? ठिक छ ठिक छ। अब
बढीभन्दा बढी यहाँ नेपाली नै हेर्न पाइरहेको छ।
जस कोरियन जति त नेपाली पनि भेटियो यहाँनिर होइन?
हो नुनसानमा त हाम्रो नेपालीमा छाई बोल्न नपाइने हो।
यस्तो
अब साथीभाइले भनिन्छ ठुक्क मुला कता भइस् भनेर के भन्दैछु म, यसरी भन्न पनि नपाउने हो।
भन्ने पनि नपाउनु भयो होइन?
केटा केटा भए पनि मतलब हुँदैन, जे भए पनि दिदीबहिनीहरू भएको बेला सामान त गर्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो, गाह्रो छ होइन?
गाह्रो छ जिन्दगी हामी केटा मान्छेको।
कहिले आउनुभएको तपाईँ यहाँ कोरिया? कति भयो?
मेरो 7औं महिनामा ठ्याक 6 वर्षको भिसा सकिन्छ।
ए 6 वर्षको भिजा सकिनु भयो।
हो
ए
त्यतातिरको धेरै कम देख्छु कोरियामा, खासै आउँदैन क्या हो कोरिया मधेसतिरको?
मधेसतिरकै यो मेरो मधेसको मान्छेहरू वेटिङ गर्न जाँदैन रे के, चटपट भन्छन् नि, चट बनायो पट खायो त्यस्तै गर्न खोज्छन् के।
बरु उता खानेपिना भड्काइदिने।
हो भर्काइदिने हो, एजेन्सीले भनिदिन्छ,
हामी चाहिँ अहिले स्वयम्भूको डाँडाबाट झर्दैछौँ अहिले हामी चाहिँ यहाँनिर।
एजेन्सीले भनिदिन्छ तिमीले कमाएर त 1.5 लाख जसरी भए पनि बचाउँछु, मलेसियामा जान्छ नि 1.5 हजार बचाउँछु, तर 1-2 वर्ष वेट गर्नु सक्दैन।
बात त सही है,
दुबई कतार धेरै जान्छ, दुबई कतार मलेसिया।
हो कसले पढ्छ कसले के गर्छ मुखै यसरी बिच्काउँछन्,
गाह्रो छ है।
गाह्रो छ जिन्दगी।